ईश्वर पोखरेलले भन्छ, ईश्वर पोखरेलले।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका सत्य अनि मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। एमालेको महाधिवेशन 3 घण्टामा 350 खस्यो मत, नतिजा आजै आउने। दर्शकबिन कसको अग्रता कायमै होला, कसको प्यानल बन्ला त, ईश्वर पोखरेलको बन्ला कि ओलीको बन्ला? दर्शकबिन कसको हार होला कसको जित होला, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। एमाले नेतृत्व चयन गर्न यसरी भइरहेको छ मतदान। एमाले महाधिवेशन भोट खसाल्ने ठाउँमा मोबाइल र उम्मेदवारी बारे यस्तो टिप्पणी। राष्ट्रिय सङ्कटमा एमाले केपी ओलीकै नेतृत्वमा अघि बढ्ने स्वच्छ प्रतिस्पर्धा एमालेको विधि नेता बतौलाको भनाइरहेको छ। तत्काल हिउँदी अधिवेशन नबोलाए नियमावली अनुसार अगाडि बढ्ने विप्लवको घोषणा। मधेसका नवनियुक्त मन्त्री पटेलले गरे पदभार ग्रहण। दर्शकबिन रवि लामिछाने बारे पनि यस्तो समाचार आइरहेको छ, यसमा विशेष अपडेट दिनेछौँ। दर्शकबिन यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेकपा एमालेको 11औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा बिहान 11:30 बजेसम्म 350 मत खसेको छ। एमालेका निवर्तमान प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले यो जानकारी दिँदै आइरहेका छन्। गौतमका अनुसार काठमाडौँको भृकुटी मण्डपमा बुधबार बिहान 9:20 देखि मतदान सुरु भएको थियो। एमालेका कुल 2263 प्रतिनिधि रहेका छन्। यस हिसाबले मतदान सकिएर नतिजा आउन आज मध्य रातसम्म लाग्ने अनुमान रहेको छ। मतदानको सुरुवात शीर्ष नेताहरूले गरेका थिए। अध्यक्षका उम्मेदवारी केपी शर्मा ओली र ईश्वर पोखरेलले सँगसँगै मतदान सुरु गरेका थिए। उनीहरू प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका छन्। एमालेको नयाँ नेतृत्व चयनका लागि ई भोटिङ मेसिन प्रयोग गरिएको छ। मतदानका लागि 80वटा मेसिन प्रयोग गरिएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधिहरू लामबद्ध भएर पालै पालो मत खसालिरहेका छन्। प्रतिनिधिहरूको लाइनमा पुगेर उम्मेदवारीले भोट मागिरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज नेतृत्व चयनका लागि मतदान भइरहेको छ। भृकुटी मण्डपमा अध्यक्षका प्रत्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेलले मतदान गरेर सुरु गरेपछि अहिले प्रतिनिधिहरूले धमाधम मतदान गरिरहेका छन्। सुरुमा मतदान गरेका ओली र पोखरेललाई 40 मिनट समय लागेको थियो। अहिले एक पटकमा 50 जना भित्र पठाइएको छ। भित्र छिरेपछि सुरुमा प्रतिनिधि कडा गरिन्छ, निश्चित ठाउँमा पुगेपछि पुवाल पारिन्छ, त्यसपछि बुथ मेसिनमा प्रवेश गरिन्छ। भित्र फोटोसहित उम्मेदवारीको सूची रहेको छ। मत हालेकाहरूको अनुभव अनुसार मेसिनमा घरिघरि टच नभएर डबल ट्याप गर्नु परेको छ। त्यो गर्दा बेला बेला भोट हुन्छ। त्यसपछि पुनः मत हाल्न मेसिनले स्क्रिनमा सूचना दिन्छ। जति उम्मेदवारी छन् त्यतिलाई मत हाल्न मेसिनले जनाउदिन्छ। सङ्ख्यामा केही छुटे मेसिनले यति भोट हाल्न बाँकी रहेको छ भन्छ। त्यसपछि मतदाताले भोट हाल्न सक्छन्। मतदान गरेका प्रतिनिधिहरूका अनुसार एकजनालाई 25 देखि 40 मिनटसम्म समय लागेको छ। प्रविधि मन्त्री मान्छेलाई 25 मिनट लाग्ने उनीहरूको अनुमान रहेको छ। भित्र फोन लिन दिएको छैन, तर लिस्ट बोकेर जान दिएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका नेता महेश बतौलाले स्वच्छ प्रतिस्पर्धा एमाले स्वीकारेको विधि भएको बताएका छन्। बुधबार बन्द सत्र स्थल भृकुटी मण्डपमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको छ। उहाँले नेकपा एमाले अहिले पनि जनताको प्रिय पार्टी भएको उल्लेख गर्दै वर्तमान जटिल राजनीतिक परिस्थितिमा निकास दिन सक्ने क्षमता एमालेसँग मात्र रहेको बताएका छन्। मुलुकलाई संवैधानिक तथा लोकतान्त्रिक मार्गबाट अघि बढाउने जिम्मेवारी एमाले लिने उनको भनाइरहेको थियो। नेता बतौलाले महाधिवेशन मार्फत पार्टीलाई अझै एकताबद्ध बनाउँदै राजनीतिक स्थायित्वतर्फ लैजाने कार्यभार पूरा गरिने बताएका छन्। साथै निर्वाचित नेतृत्वले पार्टीभित्रका सबै भावना समेटेर अगाडि बढ्ने विश्वास व्यक्त गर्दै आइरहेको छ। दर्शकबिन लागू अर्को खबरतर्फ।
नेकपा एमालेको दर्शकबिन नयाँ नेतृत्व चयनका लागि जारी मतदानमा मोबाइल र उम्मेदवारीको सूची लैजान रोक लगाएको छ। सुरुमा ती लैजान दिए पनि पछि रोक लगाएको छ। केपी शर्मा ओली र ईश्वर पोखरेल पक्षले आफ्नो आफ्नो प्यानलका उम्मेदवारीको नामली प्रतिनिधिहरूलाई बाँडिरहेका थिए। त्यो खबर सार्वजनिक भएपछि कडाई गरिएको छ। एमाले नयाँ नेतृत्व चयनका लागि आज बिहान 9:20 मतदान सुरु भएको थियो। एमाले नेता राजेन्द्र गौतमका अनुसार बिहान 11:30 बजेसम्म 350 मत खसेको छ। एमालेका कुल 2263 प्रतिनिधि रहेका छन्। यस हिसाबले मतदान सकिएर नतिजा आउन आज मध्यरातसम्म लाग्ने अनुमान रहेको छ। मतदानको सुरुवात शीर्ष नेताले गरेका थिए। अध्यक्षका उम्मेदवारी केपी शर्मा ओली र ईश्वर पोखरेलले सँगसँगै मतदान सुरु गरेका थिए। उनीहरू प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका हुन्। एमालेको नयाँ नेतृत्व चयनका लागि यी भोटिङ मेसिन प्रयोग गरिएको छ। मतदानका लागि 80वटा मेसिन प्रयोग गरिएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधिहरू लामबद्ध भएर पालैपालो मत खसालिरहेका छन्। प्रतिनिधिहरूको लाइनमा पुगेर उम्मेदवारीको भोट मागिरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेशका विपक्षी तीन दलले प्रदेश सरकारले तत्काल संसदको हिउँदे अधिवेशन नबोलाए प्रदेशसभा नियमावली अनुसार अगाडि बढ्ने चेतावनी दिँदै आइरहेका छन्। साबिकको नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टीका साथै हाम्रो पार्टी नेपाली पार्टीले बुधबार मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई ज्ञानपत्र बुझाउँदै संसद अधिवेशन नबोलाए नियमावली अनुसार प्रक्रियामा अगाडि बढ्ने चेतावनी दिँदै आइरहेको छ। सरकार संसदप्रति उत्तरदायी नभएको र लामो समयसम्म संसद छलेर भाग्न खोजेको उनीहरूको आरोप रहेको छ। विपक्षी दलको ज्ञानपत्रमा सरकारले जनताको आवाज उठाउने थलो प्रदेश सभालाई बन्द गरेर कानमा तेल हालेर बसेको आरोप लगाएको छ। सरकारले गैर जिम्मेवारीपनले चालु बजेट वर्षीय अधिवेशन हठात अन्त्य गरेको उनीहरूको भनाइरहेको छ। संसदीय व्यवस्थापनमा सरकारले अधिवेशन नबोलाएको खण्डमा 1/4 सांसदले समावेदन दिएर विशेष अधिवेशन वा बैठक बोलाउन सक्ने नियमावलीको व्यवस्था प्रयोग गर्ने उनीहरूले चेतावनी दिँदै आइरहेका छन्। जेनजी विद्रोहपछि देश सङ्कटमा रहेको र सङ्घीय संसद समेत विघटन भएको अवस्थामा प्रदेश सभालाई नै अनिर्णयको बन्दी बनाएको उनीहरूको भनाइरहेको छ। लामो समयदेखि सभामुख चयन हुन नसक्दा सचिवालय र समितिहरू समेत ठप्प भएको ज्ञानपत्रमा उल्लेख गरिएको छ। सरकारले स्वेच्छाचारी ढङ्गले विनियोजित बजेटमा 50% सम्म कटौती गरेको भन्दै उनीहरूले त्यसलाई तत्काल सच्याउन माग समेत गरेको जनाएका छन्। हिउँदे अधिवेशन तत्काल बोलाउन सरकारसँग जोरदार माग गर्दछौँ। अन्यथा प्रदेशसभा अधिवेशनका लागि प्रदेशसभा नियमावली अनुसार प्रतिस्पर्धा पक्ष दल अगाडि बढ्ने जानकारी गराउँछौँ, ज्ञानपत्रमा उल्लेख रहेको छ। प्रदेश सभाबाट पारित बजेट कटौती गर्दा प्रतिनिधि प्रतिपक्षसँग सामान्य परामर्श समेत गरिएन। सरकार एकल र स्वेच्छाचारी ढङ्गले चल्नुले हामीलाई गम्भीर बनाएको छ। उनीहरूले सरकारसँग 3 बुँदे माग समेत राखेका छन्। उनीहरूले तत्काल हिउँदे अधिवेशन आह्वान गर्नुपर्ने, चालु आर्थिक वर्ष 2082-83 को बजेट कटौती नगरी हुबहु कार्यान्वयन गर्नुपर्ने र संसदमा टेबल भई पारित भएका थप योजनामा बजेट व्यवस्थापन गर्नुपर्ने माग अघि सारेका छन्। ज्ञानपत्रमा बागमती प्रदेश सभाका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमका कटेल, नेकपा एकीकृत समाजवादी पार्टीका बसन्त मानन्धर र हाम्रो नेपाली पार्टीका संसदीय दलका नेता शैलेन्द्रमान आचार्यले हस्ताक्षर गरेको जनाएका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। मधेसका नवनियुक्त उद्योग वाणिज्य तथा पर्यटन मन्त्री कनिष पटेलले पदभार ग्रहण गरेका छन्। बुधबार बिहान पदभार ग्रहण गर्दै मन्त्री पटेलले मधेसका युवाहरूलाई प्रोत्साहन गर्ने खालको कार्यक्रम ल्याउनु हाम्रो पहिलो प्राथमिकता रहने बताएका छन्। जेनजी आन्दोलनको मर्म र भावनालाई बुझ्दै यो मन्त्रालयबाट युवाहरूले सुरु गर्न लागेको व्यवसायमा विशेष प्रकारको छुटको व्यवस्थापन गर्ने आफ्नो लक्ष्य रहेको उनले बताएका छन्। युवा उद्यमीहरूलाई पुरस्कृत गर्ने आफ्नो योजना समेत रहेको उनले बताएका छन्। यसका साथै सङ्घ सरकारसँग समन्वय गरेर धार्मिक पर्यटनको विकासका लागि योजना अगाडि बढ्ने उनले बताएका छन्। मधेसको विकासका लागि उद्योग वाणिज्य तथा पर्यटन क्षेत्रको विकासका लागि चलिरहेका योजनाहरूलाई तीव्रताका साथ अगाडि बढाउने मन्त्री पटेलले बताएका छन्। उनले चलिरहेका योजनाहरूलाई चालु आर्थिक वर्षमा सम्पन्न गर्नु समेत आफ्नो लक्ष्य हुने उनको भनाइरहेको थियो। गत मङ्सिर 21 गते कृष्ण यादवले मधेसको मुख्यमन्त्री पदको शपथ लिँदा पटेल पनि बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गरेका थिए।
तर मुख्यमन्त्री यादवले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा पटेललाई उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी दिँदै आइरहेको जनाएका छन्। गत मङ्सिर 21 गते कृष्ण यादवले मधेसको मुख्यमन्त्री पदको शपथ लिँदा पटेल पनि बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गरेका थिए। दर्शकबिन, तर मुख्यमन्त्री यादवले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेको जनाएका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु।